यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको नवौं तनहुँ महोत्सव सफलतापूर्वक सम्पन्न भएको छ। म यो आयोजक, सहआयोजक र खास गरिकन यो महोत्सवलाई सफल पार्नको निम्ति गाउँ गाउँबाट आउनुभएका तमाम जनसमुदायहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो महोत्सव सम्पन्न भइसके पछाडि यो आयोजक टिमले जे उद्देश्य राखेर यो महोत्सवको आयोजना गरिएको थियो, त्यो उद्देश्यको कति नजिक पुगियो त्यसको वस्तुवादी समीक्षा गर्नेछ र त्यो समीक्षामा हाम्रा उपलब्धिहरू के भए, त्यसमा कमजोरीहरू के भए, त्यसको बारेमा समग्र रूपमा त्यो समीक्षाको विषयवस्तु बन्नेछ र भोलिका दिनमा यस्ता महोत्सवहरू आयोजना गर्दाखेरि आज देखिएका कमजोरीहरूलाई हटाउने गरेर भोलिका दिनमा ती महोत्सवहरू सफलतापूर्वक सञ्चालन गर्नको निम्ति सफलता मिल्नेछ। म साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी यो तनहुँ जिल्लामा यो महोत्सव राखिरहँदाखेरि यो तनहुँ जिल्लाका सम्भावनाका क्षेत्रहरू के के हुन्, यसका कृषिका क्षेत्रहरू, पर्यटनका क्षेत्रहरू, घरेलु उद्योगहरूका क्षेत्रहरू लगायतका तमाम क्षेत्रहरू के के छन् र ती क्षेत्रहरूको प्रमोटको निम्ति, त्यसको विकासको निम्ति हामीले कस्तो किसिमको कार्यक्रम राख्न पर्ने छ त्यसको बारेमा पनि यो आयोजकले मिहिन ढङ्गले त्यसमा छलफल चलाउनेछ र त्यो छलफलले भोलिका दिनमा तनहुँ जिल्लाको महोत्सव सम्पन्न गरिरहँदाखेरि भइरहँदाखेरि हामी तनहुँ जिल्लालाई के कुरामा आत्मनिर्भर बनाउन खोज्दैछौँ त्यसको बारेमा पनि यसले समीक्षाको विषयवस्तु बनाउनेछ र त्यो तनहुँकै उत्पादनलाई यो महोत्सवमा ल्याउने र तनहुँको महोत्सवमा ती वस्तुहरूलाई प्रमोट गर्ने, त्यसको विकास गर्ने र किसानहरूलाई, उद्योगिक व्यवसायहरूलाई सम्मान गर्ने ढङ्गबाट अगाडि बढ्न सफल हुनेछ। यो सन्दर्भमा मैले यो कुरा पनि राख्न चाहन्छु। मैले यो तनहुँ महोत्सवको सन्दर्भमा उभिएर बोलिरहँदाखेरि आजभन्दा 40-45 वर्ष अगाडि हाम्रा प्रत्येक गाउँहरू आत्मनिर्भर थिए, खाद्यान्नमा आत्मनिर्भर थिए, अन्य विषयहरूमा आत्मनिर्भर थिए। हाम्रा आमाहरूले, हाम्रा बाहरूले हामीलाई चाहिने सबै कुराहरू आफ्नै खेतबारीमा उत्पादन गर्नुहुन्थ्यो। खालि नुन, चिनी जस्ता वस्तुहरू मात्रै हामीले खरिद गर्थ्यौँ, मसला जस्ता वस्तुहरू मात्रै खरिद गर्थ्यौँ। तर 45-46 साल पछाडि जो उदार अर्थतन्त्रलाई नेपालमा भित्र्याउने काम भयो, अझ खास गरिकन 52 साल पछाडिको जुन किसिमको एउटा मुलुक द्वन्द्वमा फस्यो, त्यस पछाडि गाउँहरू खाली हुन थाले, गाउँका युवाहरू विदेश पलायन हुन थाले। रोजगारीको सिलसिलामा वा आफ्नो जीवनलाई सुरक्षाको निम्ति, जीवन सुरक्षाको निम्ति यहाँबाट बाहिर पलायन भए। त्यस पछाडि गाउँका तमाम बारीहरू बाँझा हुन थाले। एउटा रिपोर्टले व्यक्त गरेको छ कि हामीले यो 10 वर्षको अवधिमा 5,15,000 हेक्टर जमिन बाँझो हुन गयो। मौसमी जमिन 95% मौसमी जमिन बाँझो हुने स्थिति बन्यो। यसले गर्दाखेरि उत्पादनको ठुलो सेक्टर हामीबाट गुमाउन पुग्यौँ, जसले गर्दाखेरि अहिले हामी ठुलो परिणाममा बाहिरबाट आयात गर्ने अवस्थामा रहेका छौँ। म तपाईँहरूको बिचमा राख्न चाहन्छु एउटा डाटा कि नेपालले मकै र यो चामल मात्रै महिनामा 1 अरब 50 करोडको आयात गर्ने गर्छ, गहुँ 1 अरब 30 करोडको आयात गर्ने गर्छ र तरकारीको कुरा गर्नुहुन्छ भने दैनिक 10 करोडको तरकारी हामी बाहिरबाट आयात गर्ने अवस्थामा पुगेका छौँ। यसले के देखाउँछ भने हाम्रो अर्थतन्त्र परनिर्भर बनिरहेको छ, हामी उपभोक्तावादी बनिरहेका छौँ, हाम्रा उद्योग धन्दाहरू बन्द भइरहेका छन् र उद्योग धन्दाहरू बन्द हुनको निम्ति अति राजनीतिकरण पनि भइरहेको छ। जसको सरकार छ, जो सरकारमा पुगिरहेको छ, त्यसले त्यो उद्योग धन्दामा आफ्ना पार्टीका कार्यकर्ताहरूलाई भर्ती गर्ने र त्यो ओभर स्टाफिङ गर्ने र उद्योगहरूलाई तहस नहस बनाउने स्थितिबाट हामी अगाडि बढिरहेका छौँ। जबसम्म हामी यो कुरालाई करेक्सन गर्न सक्दैनौँ, यसलाई हामीले करेक्सन गर्दैनौँ, तबसम्म हाम्रो मुलुक आर्थिक रूपमा समृद्धि गर्न सक्दैन। आर्थिक समृद्धिको कुरालाई हामी गरिने हो भने, अगाडि बढाइदिने हो भने, बढाउने हो भने मुलुक अब यो राष्ट्रिय उद्योगलाई विकास गर्ने, राष्ट्रिय पुँजीपतिहरूलाई संरक्षण गर्ने र मुलुकलाई समाजवादमुखी क्रियाकलापबाट अगाडि बढाउने ढङ्गबाट हामी अगाडि बढ्न सक्यौँ भने मात्र हामीले यो मुलुकमा समृद्धि प्राप्त गर्न सकिन्छ। अहिले यो मुलुकमा राजनीतिप्रति धेरै युवाहरू नफरत प्रकट गरिरहेका छन्। राजनीतिक लिडरहरूको कारणले, राजनीतिक लिडरहरूको व्यवहारको कारणले, उनीहरूको वक्तव्यको कारणले हामीले त्यो कुराहरू अनुभूति गरिरहेका छौँ। यहाँ नेता कमरेडहरू पनि, नेताजीहरू पनि हुनुहुन्छ। म भन्न चाहन्छु कि प्रधानमन्त्री भइसकेका मान्छेहरू, यो मुलुकको उच्च ओहदामा पुगेका मान्छेहरू आफू सत्ताबाट जब बाहिर जाँदाखेरि अनि सबैलाई भ्रष्टाचारी देख्ने, जहाँसुकै अनियमितता देख्ने, अनि फेरि अर्को फेरि सत्ताबाट बाहिर निस्किँदाखेरि फेरि उनले पनि त्यही क्रियाकलाप दोहोऱ्याउँदाखेरि अनि राजनीतिप्रति वास्तवमा चाहिँ यो राजनीति भनेको साह्रै भ्रष्टहरूको चाहिँ गतिविधि गर्ने ठाउँ हो कि भन्ने कुराको आभास, त्यो प्रत्याभूति नेताहरूले दिनुभएको छ। त्यो कुरालाई बन्द गर्न सकिएन र नेतृत्वले खालि हाम्रा योजनाहरू, आफ्ना विकासका योजनाहरू मात्रै अगाडि सार्ने र त्यो योजनामा जनतालाई लाभबद्ध बनाउने स्थिति सिर्जना हुन सकेन भने हामी मुलुक फेरि पनि द्वन्द्वमा जाने स्थिति सिर्जना हुन सक्छ। त्यसो भएको हुनाले हामी जहाँ जहाँ छौँ हाम्रा व्यवहारहरूलाई पोजिटिभ ढङ्गले अगाडि बढाउँ। हामी जहाँ जहाँ छौँ हामीले योजनाका साथ अगाडि बढ्ने स्थिति सिर्जना गरौँ र मुलुकमा विकास निर्माणको निम्ति, समृद्धिको निम्ति कसरी जान सकिन्छ आफ्ना खाका प्रस्तुत गर्ने र त्यही खाकाको आधारमा प्रतिस्पर्धा गर्ने स्थिति सिर्जना गर्न सकौँ र तनहुँ महोत्सवले त्यो ढङ्गको चाहिँ ऊर्जा पनि नेतृत्व तहलाई दिन सकोस् र भोलिका दिनमा साँच्चै नै तनहुँलाई आत्मनिर्भर बनाउने सन्दर्भमा योगदान पुर्याउन सकोस्। यो अब हामी बाहिरबाट सामान लिएर आएर बेच्ने, चाइनाका सामान, इन्डियाका सामान, अरू अरू सामानहरू लिएर आएर बेच्ने र त्यहाँको चाहिँ व्यापार गर्ने स्थितिबाट हामी मुक्त हौँ र नेपालकै उत्पादनलाई चाहिँ बढी प्रमोट गर्ने स्थिति सिर्जना गरौँ। यही कुरा तपाईँहरूको बिचमा राख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्ते।